हेलो हेलो साथीहरू सबजना नमस्ते झोरले है। म चाहिँ एकदम आराम छु, हजुर पनि सन्चै हुनुहुन्छ होला आशा छु। म चाहिँ अहिले ट्याक्क राँगो काट्न आउँदैछौँ, गोठमा आएर टक्क ब्लक स्टार्ट गर्दैछौँ यहाँ काका सिधीहरूको गोठमा। अनि कति छ के छ है, चाडपर्व नआएर पनि टक्क राँगो काट्न आउँदैछौँ गाउँलेहरू मिलेर। हेर्दै गर्नु ल। अनि ठेकेदार साहब आउनुभयो बन्चरो बोकेर। कतातिर मार्ने हौ?
मोटाको भए त 55 है, मोटाको भए 55 धक्का दिन्थ्यो।
फेरि निसम्झना मात्रै लिँदै आउँछ आउँछ आप के छालिम छालिम बेला बागामा है ल्याप लिपिजी जहाँ क्या। भैँसी नै कुरो ल्याऊ।
गोठबाट फेरि यता।
एक्सर्साइज गरेर हो क्या?
ऊ छोड्दैन, उताबाट यता धबा त। अब फेरि त्यता यता लखाउनु, यता लगाउनु फेरि हो।
दिनभरि दिनभरि लठेर पनि।
यता।
नजिक बस्न, अलि राम्रो केही हुन्न, अलि नजिक बस। हो, अलि नजिक बस क्या।
होइन कि हिँड्न दिनु न यार, हिँड्न दिनु नि यार, उफ्रिन्न के?
तल हिँड, रोडबाट हिँड।
हान्नु हान्नु ल। टोपी कसले लान्छ, कसले लान्छ?
रामो समात है।
टोपी हराउनु हुँदैन है त्यो।
काट्न दिउँ, काट्न दिउँ, काट्न दिउँ।
पानीले भिजे पनि मान्छेले।
ल।
भाइ साथी, यो स्याउलाई चाहिँ म मासु काटकुट गर्नको लागि यो धारमा जाँदैछौँ सर्लक्क लगाएर ओछ्याउने, मासु ओछ्याउनको लागि। किरा छैन
छैन किरा त।
मारेको त यार, फेरि मारेको, फेरि मारेको।
यिनीहरू आज यो आज चेक भैँसी चेक लाउरा यार। सुन, टिङ्कु इमामाले क्या हो? टिङ्कु इमामाले क्या हो? दमोले।
सक्यो।
त्यहाँ चाहिँ टाउको पोल्दैछ भने यता शरीर पोल्दैछ है, राँगोको शरीर हेर्नु ल।
ए रामु, ओ त्यहाँ लाफोहरू आउला नै, तेरो बुढीलाई हेर्नु भन। लाफो आहानर क्या यता।
ल यो चाहिँ अचानोको लागि टक्क बनाउँदै हुनुहुन्छ अरू दाइहरूले। यतातिर मामा सिरिलले अचानोको लागि ल बुलढाङ्ग्रोको है हुन्छ त्यो बुलढाङ्ग्रोको अचानो।
खाना खायो खाना
ल यहाँ चाहिँ भुटा पकाउनको लागि रेडी भइरहेछ चुलो है,
त्यो चल्ने होइन नि त, त्यो चल्ने होइन नि त।
चुलो यता भुटाको लागि।
कुकमेन हो काका त हानिरहिसक्यो। 8 पाथी पकाएर गएको कि
8 पाती पुग्छ?
16 पाथी हुन्छ।
ए 8 8 पाती?
दुईजनाले लिएर गएको।
ए म त 8 पाती, मैले 12 पाती हाने यार। यसपालि त रिस उठेर 12 पाती हान्थेँ मैले।
भनिसक्यो।
बिहान
के फेरि बढी त देखाएको त फेरि अहिले त फेरि बिहान त सबै सुकेको थियो।
त्यति हो।
कहिले सुक्छ कहिले बढ्छ।
पुग्छ।
के
जमिला फ्याट फ्याट लगाई
यस्तो हुन्छ कि मासु काटेपछि
फेरि छ्या काम छ लास्टै खुरे काम।
रानी ल काट्नु। एउटा हिमालको एउटा जमिनको। ल त्यो त खोइ साप्रो सिद्धियो। त्यो त पर्दैन होला तल चारो।
ल यो पर्दैन, त्यो त पर्दैन।
अब ए यहाँबाट तपाईँ उता जाने त्यो लिएर हामी यहाँ गर्छौँ। यसलाई के फेरि करङ करङ निकाल्ने अलिक पछि भाँचिन्छ के।
भुइँमा लग्यो के? के भन्छ भुइँमा लग्यो? एकदमै माटो भयो। जाऊ जाऊ लिनु।
भुटुवाको लागि टोपरी है साथीहरू, यो चाहिँ टक्क लगाएर हेर्नु होला।
ओ दाइ यता ल्याउनु त खुर्पा एकचोटि, म यहाँ मासु ठिक्क ठिक्क बनाएर यहाँ गरेँ हुन्छ।
कहाँ फालिसक्यो
त्यो त हड्डीतिर त्यहाँ हड्डीमा फाल्नु नि, बट्टी त यसलाई हाल्नु न, दुई तिनवटा टुक्रा बनाउनु नि।
ल
यो सिँगै एक धार्नी भन्दा बढी हुन्छ होला। खोइ लाउनु यता आउनु, टुक्रा बनाउँछु।
ल अब आन्द्रो धुन गयो हुन्छ।
ल यता चाहिँ भुटा कुकिङ गर्दा कति पोका तेल हालेको मामा?
दुई पोका
ए म त थोरै हुन्छ कि भनेर कि।
ल्याएर चाहिँ के अदुवाहरू हुनु पर्यो।
अदुवा पेस्ट ल्याएन रहेछ।
अदुवा पेस्ट ल्याएर मसला ल्याएर त्यो हो कि टेस्टी बनाउनु होइन।
त्यही त नि,
अदुवाको पेस्टहरू ल्याएर हुन्छ कि त्यो ल्याएर फाइदा हुन्छ।
त्यही त नि, त्यसले हो टेस्टी ल्याउने। भोक पनि लागिरहेको त अन्त।
खुर्सानी र अदुवा ल्याएर पानी छ होला नि।
तपाईँहरू पन्ने धेरैले मिलेन मामश्री अघि पन्यो के भयो भाँच्यो होइन?
त्यो यहाँ बसेको कुल्लीहरूले चलाएको हो नि त।
पोल्दै नि अब,
ए अट्दैन यार,
खबिन्छ र यति नै हो हुन त।
रगत हाल्दाखेरि त अट्दैन,
यति
घट्न त घट्छ।
पोल्दै नि अब।
बरु भएको छैन है।
अरू काटेको काटेै खाले एउटा अर्को किल्ली
यिनी आधी 10 जना नै मान्नु यिनीहरू।
10 जना सुसु मार्नु मार यिनीहरू। खासो 37 37 38 39 40 भयो 45 पनि भयो हो। छाला खसा त छालै हुन्छ।
भोलि शिवरात्रि जडीबुटी सानो काम।
जडीबुटी मैले देखेको छ, तर ऊ छ कि छैन, चेन्ज छ कि छैन, फ्रीमा छ। तर त्यसले पनि काम त गर्छ होला। मन्त्री बाजेको बारीको छेउमा सुकेर बसे, तर त्यो पहिले सुकेको हुन्छ कि हुँदैन, तर हुन्छ होला। केही नै नहुँदा त त्यो काम लाग्छ नहुने भन्दा त।
त्यो त यस्तै उ भइसक्यो होला।
खरे खरे भयो होला।
झुरुम झुरुम।
पहिला त अलिअलि बास्ना चाहिँ थियो।
त्यो हड्डी हो कि? ए हड्डी होइन, नसा। त्यसै घुम्न गएको तर म।
कस्तो फुल्लिएर झन् माथि माथि आएको।
अदुवा लसुन पेस्ट हाल्यो दाइ। ल ठिक छ ल।
तिनीहरू कोसँग लेखाएको मासु? कसको कोसँग? ए रोम सर
देवबहादुरलाई
माथि रामु धुम्बे यति ल चर्को बिहान भयो नि
धुमेको त गयो, मलाई लिएर जा, लिएर जा, कहाँ म लिएर जान्छु उता।
कता
चौटो हाल्दै रहेछ कि
आधा आधा अब यहाँ आएको र लेखेको भन्छ मैले छ के
ल ल ठेकेदार साहबहरू उठाइदिउँ होला मासु। पहिला धार्नी धार्नी हो, पहिला धार्नी धार्नी होला नि त।
धार्नी धार्नी ल को कोलाई एकछिन एकछिन अहिले एकछिन म अहिले यसले होइन अर्को छ कि। ल शान्त उठाउनु बस्नु पर्छ।
छिट्टो गरौँ ल।
यो झन् आउने त। हजुर ल ल ल पाउनु।
धारी धारी उठाउनु पहिला।
त्यहाँ उ गर्नु नि तपाईँहरूको त्यो शान्त हाले
उठाइदिने हो।
त्यहीँ छोड न।
खै यहाँ प्लास्टिक
त्यहाँ त धान धानी कान खान्न।
नाम लेखेको मात्रै आउनु है।
यही त तिमी यहीँ छोड न, बोतलमा त्यहाँ हड्डी बस्नु जानु।
ल अड्डी ल
मामा
यो दिएर पठाइदिनु।
ल छिटो छिटो गरौँ त।
भुवानसिंह थापा।
खै मेरो मासु,
ल
मलाई मासु।
ल साइली र राजकुमार आले।
ल है साथीहरू, यो हजारको मासु आयो, हजारको।
कोलाले
यसलाई हड्डी एक घन्टा हाल्नु, बिस्तारै बिस्तारै हाल्नु न। ल हजारको मासु आयो, हजारको मासु। यो चाहिँ मलाई साथीहरू हजारको मासु हेर्नु होला।
बेङ्गाजी घर
एकछिन एकछिन एकछिन।
बाटो रोडको बाटो छ नि त्यहाँनिर हो। त्यो सुर्के झ्याल के त्यो उता माथि यता सोतिर क्या त्यो त्यो उसमा के भन्छ यो पिचको राखेको उसमा क्या हिमालको घरभन्दा माथि यतापट्टि त्यो यतापट्टि खोल्सामा क्या
बाटोमा।
अँधेरी खोल्साबाट यता बसेर आउँछु नि, यहीँ मान्छे छन् भन्ने।
कता राखिदिने,
यहाँ मैले दुइटै झिकिसकेँ बाबु।
कहाँ राखिदिन्छ दाइ?
कतिवटा भयो?
साइली घर राखिदिन्छु भन्नु
सानो बाबु।
गुणबहादुर दाइ, गुणबहादुर
न, साइली घर राखिदिन्छु भन्नु न।
40 भाग, 40-45 भाग लाग्यो।
आली साइली घर।
टोपरी खोइ त फेरि यस्तो हो नि त। के तिन भाग त रगत नखाने झिकिसक्यो नि त।
टोपरी टोलिन्छ। ए ल ल भयो भयो, मिले मिले कुरो मिले।
को छ तिनजना पान?
मान्छे 33जना छ जम्मा।
ओ मामा नुनले माग्ने हो, मामा नुनले माग्ने होला।
ल छिटो हाल्नु नि त अनि मान्छे 33जना भाग 44 भयो।
अलिक सर पान पठाउनु।
खुट्टा चाहिँ अब ईश्वर देव बहादुर को को पऱ्यो कि?
देवबहादुर हो के?
अँ त्यही हो, अब उनी परू हो कि?
म त यो होइन है, यो खान्न।
अँ त्यो हुन्। होइन सक्दैन, मिल्दैन, दुध पोल्छ, पोल्ने भयो। यस्तो यसले त कहाँ हुन्छ त?
हो त्यो दिउसीमा हाल्ने अरू त्यो गर्नु न, त्यसो तातो भएर।
यसले हान्नु ल, यसले हान्नु।
ल
यस्तो वाग्नु न ल, त्यसमा हालेर कहाँ हुन्छ? किनभने फोहोर हुन्छ कि यति यति हाल्ने कि मिल्छ मिल्छ,
झन् डबल त्यो डबल रहेछ क्या हो।
केही नहुने। भरिभरि भयो, यति अलिकति साइज मिलेको
भरिभरि होइन नि त।
अब हालिसक्यो।
उ त्यो
ओ राजु यता हाल्नु, भाँडे यता लिएर आइदिनु कि अहिले।
हजुर त्यही गरौँ।
हो के, त्यही गर्ने हो हो के, यता बसेर हाल्नु त।
तपाईँ यता बसेर हाल्नु न अब।
ल ल मैले
अलि नतोकेको उता लाने
ल यतापट्टि आउनु तपाईँ।
तपाईँ उता जानु।
यता खान्छु भने यता गर्ने, अनि त्यता नि खोज्यो भने मार लहटिहाल्छ नि।
चिसो त चिसो हुन्छ। एउटा पात दियो भने भान्जो त्यो पात त केही हुन छिपिसक्यो हात। छिपिहाल्छ।
ढोम भाँडा घुमा यताले।
उचालौँ।
घुमा न घुमा घुमा यता। हात पोलिसक्यो कि त्यहाँ। हो घुमा यता घुमा यता यताले। हो यताले यता। यति बेलासम्म हात सेलाइसक्छ।
मिन्जी गयो ल।
पानामा
ल मिन्जी गयो ल।
महाकाली यता हो, त्यसमा छ क्या लास्टमा।
500, मेरो 1000।
ल मिन्जीको पैसा ल।
यही माथि छ त यी।
यता माथि धनबहादुर,
मिन्जीको
मिनबहादुर 1000।
1000 पैसा भयो मिनबहादुर पैसा भयो।
हात पोलिरहेको छ डेप्ची उठाएर लाने हो।
अँ दुःख गरेको भए कारण डर छ।
के को बाँड्यो भएको
तलको भात।
भुटाए भुटाए भुट्टा
ए उ गरेर लिएर भात।
तनी पर्छस् भागमा।
ल बाबु ल के गर्ने ल के गर्ने ल
थप्दिने के थप्दिने।
थप्दिनु कति कति भाग भयो नपुग्नु भएन थपिदिनु के।
यो भाइ हार भाग थप्दैन कि?
ठिक छ नि बुढा होइन?
एकदम ठिक छ ल।
क्लियर हो दिदी, भन्नु आज धान
भाइको छोड्दै
खाना पाएको हो।
भन्नु भन्नु।
भयो भयो ठिक छ
थियो लाग्यो।
ठिक छ। अहिलेसम्म त पाएको थिएन।
हार ग्रुपलाई
हाम्रो सबैलाई यहीँ राख्दिनँ अब त। एक किलोको त।
ल भयो ल।
अनि ऊ त्यहाँ एकजना छ कि त्यहाँ एकजना छ कि अलिक
इम नजिकले चाहिँ रसी लाग्नु खालको ल्यायो अब घर नजिक भयो भने त रसी लिन्छ हुन्थ्यो।
घरै जाने नि अब।
मिठो नि बुढा।
एकदम बाबा।
हजुर मामा
पैसा हुने डल्लो।
पक्का पऱ्यो क्या?
ल अँ जाऊ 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 पैसा 1000 रुपियाँको के ल जा ए ल्याएर पैसा
मेरो बटुको लिएर आउनु यो कसको को ल ल
लाम्नु है
हाल्ने छैन भने त लिएर जाउँ।
लिएर जाने लिएर जाने।
होइन राम्रो कि मैले ल बिस्तारै आउनु होला, हामी त गयो।
यो बोका त उयो गोठमा छोडिदिनु अरे के, उयो माथि डर गोठमा।
ल कान्छो नुहा नुहाएको बिस्तारै ल वा कान्छो ल।
पनि दिन्न म्याच भिराउँदै काट्नै गएको यहाँ के के पर्यो।
ए ल है साथीहरू, हामी चाहिँ अब
मासु
मासु सासु रागो काटेर टक्क भुट्टा सुट्टा खाएर 1000को मासु बोकेर भुट्टा पनि
ए मैले त्यही भएर अघि नै लुगाएको
यहाँ भुट्टा चाहिँ यहाँ छ है साथीहरू, मेरो चाहिँ बाहिर लिएर राखेको छ भुट्टा। भुट्टा पनि अलिकति बुढेर राख्दैछु कि साथीहरू, हेर्नु ल
घरको मान्छेलाई अलिकति लैदिनु पऱ्यो नि त,
घरको मान्छेलाई होइन। पर्यो पर्यो
के एक्लै खाएर भएन
भएन कान्छी ल मासु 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 ल ल मासु ल एक धार्नी ल यहाँ भुट्टा देऊ त ल मेरो साथी ल
शेष भुटो छ कि यार,
यहाँ मेरो भुट्टा पनि छ क्या। ल कान्छी भुटाइ भुट्टा भुट्टा भुटाइ ल ल नसकेर ल्याएको भुट्टा ल
खाएकै छैन नसकेर।
होइन खाएको छ नि।